नेकपा माओवादी केन्द्रका पदाधिकारीहरू प्रचण्ड निवास खुमलटारमा भेला भएका छन्। बैठकमा बाढी पहिरो पछिको प्रकोप, पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा छलफल भएको महासचिव देव गुरुङले बताए। उनले भने, यो औपचारिक बैठक होइन, तर पछिल्ला समसामयिक विषयमा छलफल गर्न र उपलब्ध साथीहरूलाई अध्यक्षले बोलाउनु भएको हो। बैठकमा अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको विषयमा पनि छलफल भएको बताइन्छ। उमेर हद विवादमा अल्झिएपछि प्रचण्डले पदाधिकारीमा छलफल गरेर टुङ्ग्याउने प्रयास गरेका हुन्। यसअघि बसेको पदाधिकारी बैठकले उमेर हद निर्वाचन प्रक्रियाबाट टुङ्ग्याउने र नेतृत्व चयनमा हस्तक्षेप नगर्ने निर्णय गरेको थियो। तर उमेर हदको विवादको कारणले बन्द सत्र पाँचौं दिन पनि अघि बढ्न सकेको छैन। तर विद्यार्थी सम्मेलनको विषयमा पार्टीले कुनै हस्तक्षेप नगर्ने महासचिव गुरुङ दावी गर्छन्। उनी भन्छन्, विद्यार्थीको सम्मेलन चलिरहेको छ। उमेर हदको विषय होस् वा नेतृत्व चयनको उहाँहरूले नै हलबाट टुङ्ग्याउनुहुन्छ। पार्टीले कुनै हस्तक्षेप गर्दैन। अन्तिम समयमा उमेर हदको विषय ल्याएको भन्दै चर्को आलोचनासँगै दिनहुँ सम्मेलन स्थलमा नाराबाजी भइरहेको छ। उमेर हद लागू हुँदा अहिले पदाधिकारीमा भएका सबैजसो नेता बाहिरिने भएकाले विवाद सहजै मिल्ने छाँट छैन। अध्यक्षका आकांक्षी पवन कार्कीले खुमलटारमा पदाधिकारी बैठक चलिरहेको बेला संगठनको नीति, विधि, आगामी योजना र नेतृत्व निर्माण गर्ने सम्पूर्ण अधिकार सम्मेलनका प्रतिनिधिहरूमा रहन्छ र रहनुपर्ने लेखेका छन्। उनले भनेका छन्, राष्ट्रिय सम्मेलनलाई अनिर्णयको बन्दी नबनाऊ, व्यक्तिगत स्वार्थबाट माथि उठाउँ, संगठनलाई केन्द्रमा राखेर सोचौँ। अर्का आकांक्षी केशव रावलले पनि उमेर हदको विरोध गर्दै खुला प्रतिस्पर्धा गर्नुपर्ने बताए। उमेर हद लागेको खण्डमा प्रदेश, जिल्ला, पालिका र क्याम्पसका सम्मेलनहरू नयाँ विधान अनुसार 3 महिनाभित्र गरिसक्नुपर्ने झन्झटबाट संगठन फस्ने उनको भनाइ छ।